डिप्रेसनका कुराहरू भनेको ऊ उम्किनको लागि उसलाई कसैले सिकाइएको होला।
अँ अँ
यदि डिप्रेसनको चाहिँ ऊ शिकार छ भने म डिप्रेसनमा गएँ भनेर मुखले बोलेर हुन्छ र? होइन।
अँ
अस्पतालको रिपोर्ट चाहिएला, डक्टरको रिपोर्ट चाहिएला, होइन।
अँ
म डिप्रेसनमा गएँ, मसँग मलाई एन्जाइटी भयो, मैले यसरी मारेँ भनेर मौखिक रूपमा दिँदाखेरि कसैले पत्याउँछ र? यदि ऊ डिप्रेसनमै थियो, डिप्रेसनको औषधि खाइरहेको थियो भने त्यो औषधिको त्यो हुन्छ नि, त्यो डक्टरले लेखेर दिएको रिपोर्टहरू, त्यो रिपोर्ट सार्वजनिक गरोस् न त उसले, होइन?
उम्, उम्, उम्। डिप्रेसन छ भने मान्छे काट्दै हिँड्ने, त्यसो भए मार्दै हिँड्ने होइन?
हो त्यही त।
उम्,
तपाईँको डिप्रेसन भने ल एकछिनको लागि उदाहरणको लागि मलाई कोही मान्छेसँग रिस उठेको छ, मलाई डिप्रेसन छ भनेर गएर मैले छप्काइदिन मिल्यो? मिलेन नि, होइन?
उम्, उम्।
त्यो तरिकाले गर्दाखेरि यो एउटा उम्किने माध्यम मात्रै गरेको, उम्किने बहाना मात्रै गरेको बाटो मात्रै हो।
मलाई कान्छो छोरा देख्न मन लागेको छ, छिटो छोडिदेऊ भन्छ अरे। के कान्छो छोरा देख्नलाई उसलाई पठाइदिनु त, जेलबाट निकालिदिनु त, हजुरलाई के लाग्छ?
त्यस्ता हत्यारालाई जेलबाट निकाल्ने होइन कहिले पनि। जसले ऋणपान लग्नु भएको छ ईश्वरी भुजेलसँग, जसले सापटी लग्नु भएको छ, त्यस्ता व्यक्तिहरूले चाहिँ बिचरा अहिले यो टुहुरा बालबालिकाको अनुहार हेरेर भए पनि होइन सबै पैसा फिर्ता गरिदिनु होला। किनभने उहाँको पढाइदेखि लिएर शिक्षादेखि लिएर होइन, रोजगारीदेखि लिएर तपाईँको उहाँको घर परिवार धान्नको लागि होइन, सबै कुराहरू गर्नको लागि उहाँहरूलाई एकदमै अप्ठ्यारो पर्छ। बिचरा त्यो जेठा छोराको पनि जागिर छैन, केही छैन। यो कुराहरूलाई मध्यनजर गरेर होइन त्यो बालबच्चा पनि आफ्नै बालबच्चा सम्झेर होइन तपाईँहरूले जसरी सापटी लिएर जानुभएको छ त्यो सापटीहरू सबै फिर्ता गरिदिए राम्रो हुन्थ्यो भन्न चाहन्छु। अब यो पोस्टमार्टम रिपोर्ट जसरी टिचिङ हस्पिटलले चाहिँ तपाईँको पोस्टमार्टम रिपोर्ट अब हुनसक्छ, प्रहरी प्रशासन अथवा घर परिवारको एउटा भनौँ न मिलेमत्तोमा होइन अथवा सरसल्लाहमा त्यो कुराहरू चाहिँ तपाईँको बाहिर लिक नगर्ने भन्ने कुराहरू चाहिँ हो कि सर्प आएर
ओहो, कतै ईश्वरी भुजेलको अस्ति पनि आउने आज पनि आउने, यो त अझ
होइन। यो जतिखेर हामीले यो ठाउँमा बसेर इन्टरभ्यू गऱ्यौँ त्यतिखेर सर्प आइरहेछ क्या,
किन होला यो ईश्वरी भुजेलकै आत्मा कतै दौडिरहेको त छैन होला है?
हुनसक्छ, त्यो पनि हुनसक्छ, किनभने हामी घर छेउमै छौँ होइन।
अब हजुरले आदरणीय दर्शकवृन्द नमस्कार, हामी यति बेला ईश्वरी भुजेलको घर नजिकै छौँ। ईश्वरी भुजेलको आज मात्रै जन्मदिन थियो। घरको वरिपरि हामीले खासै कोही भेट्न सकेनौँ। उहाँको दुईवटा बच्चा, दुईवटा छोरा उहाँकै दिदीसँग बसेको भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। उहाँको दिदीसँग हामीले कुरा गर्दा बच्चाहरू मसँग छ भन्ने कुरा गर्नुभएको थियो। आज जन्मदिनको दिन पनि यो घर सुनसान छ। ती बच्चाहरूले कतै आमाको जन्मदिनमा केक काट्ने, रमाइलो गर्ने धोको साँचेका थियो होला। एउटा पापीले क्रूर तरिकाले हत्या गरेर स्वर्गवास गराइदियो भने हामीले अस्ति इन्टरभ्यू लिँदै गर्दाखेरि इन्टरभ्यू लिइरहेको ठाउँमा एउटा सर्प पनि पछाडि घुमिरहेको थियो। सायद त्यो नाग देवताको अवतार लिएर कतै ईश्वरी भुजेलै घुमेको हो कि भन्ने कुरा पनि छ। यो विषयलाई लिएर र उहाँको घरायसी कुरालाई लिएर हामी यो भिडियो बनाइरहेका छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै हाम्रो एकजना चाहिँ यहाँ वक्ता, उहाँको छिमेकी तथा सामाजिक अभियन्ता लोकनाथ आचार्य हुनुहुन्छ। तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अब आज मात्रै स्वर्गीय ईश्वरी भुजेलको जन्मदिन भन्ने कुरा सुन्नमा आएको छ। के थियो, कसो थियो, उहाँको घरमा केही चहल पहल हिजो आज केही देख्नु भएको छ हजुरले?
चहल पहल त अब शान्त छ सबैतिर। जुन तरिकाले आफ्नो आमा जीवित रहँदैखेरि जुन तरिकाको एउटा चहल पहल हुन्थ्यो त्यो तरिकाको चहल पहल पक्कै पनि भएन, एकदम शान्त छ। र आफ्नो आमाको जन्मदिनमा कति केक ल्याएर अथवा आफन्तलाई बोलाएर रमाइलो गरौँला भन्ने एउटा चाहना थियो होला, त्यो सपना थियो होला, त्यो पनि पुरा हुन सकेन। र अर्को सबैभन्दा दुःखको कुरा भनेको स्वर्गीय ईश्वरी भुजेलको चाहिँ परिवारमा एकदमै दुःखको कुरा भनेको जुन दिन आफ्नी छोरीको अथवा आफ्नी आमाको अथवा आफ्नो दिदीबहिनीको चाहिँ जुन दिन जन्मदिन परेको थियो, जन्मदिनको शुभकामना भन्नुको ठाउँमा हार्दिक श्रद्धाञ्जली भन्दै गर्दा त्यहाँ जतिको दुःख त सायद कमै हुन्छ होला, त्यतिको दुःख त त्यो जति दुःख चाहिँ लाग्ने ठाउँ छैन होला। र यो अहिले अलिकति शान्त भएको वातावरण यो तपाईँ हामीले देखिरहेका छौँ। अहिले घर परिवारमा एकदमै शान्त छ, सायद त्यहाँ केही डर होला, केही होला होइन, त्यो तरिकाले पनि शान्त रहेको होला। र अर्को कुरा भनेको जुन दिन ईश्वरी भुजेलको जन्मदिन परेको थियो त्यही दिन चाहिँ न्याय माग्दै फाँसीको सजाय, हत्यारालाई फाँसीको सजायको माग गर्दै ईश्वरी भुजेलको आफन्तहरू, परिवारहरू, छोराहरू चाहिँ गृह मन्त्रालयसम्म पुगेको भन्ने खबरहरू पाइयो।
के गृहमन्त्रीले उहाँलाई भेटघाट गर्यो, केही कुराहरू हजुरसँग केही पुष्ट समाचारहरू छ?
त्यस्तो पुष्ट समाचार त छैन। अब उहाँले चाहिँ हाम्रो स्वर्गीय ईश्वरी भुजेलको दिदीले चाहिँ अपलोड गर्नुभएको थियो टिकटकमा। उहाँहरूको एउटा परिवारले नै गृहमन्त्रीलाई भेटेर चाहिँ उहाँहरूले कुराहरू गर्नुभएको त्योहरू चाहिँ टिकटकमा अपलोड गर्नुभएको थियो। त्यसकै आधारमा चाहिँ अब ठ्याक्कै जन्मदिन परेको एउटा दुःखको कुरा आफ्नो भने त मैले आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो चाहिँ आमाको जन्मदिनमा चाहिँ तपाईँको त्यसरी हार्दिक श्रद्धाञ्जली भन्दै गर्दाखेरि त्यहाँ जतिको दुःख सायद केही गर्दा पनि लाग्दैन होला।
आखिर उहाँको आज पुण्यतिथिको 16औं दिनको दिनै जन्मदिन परेछ होइन?
हजुर,
आज 16 दिनपछि केक काट्न पर्ने ठाउँमा आज डिकुरो फुटाइएको छ, जुठो बार्न परेको छ, एकदम दुःख छ।
ओहो, यो जति दुःख के होला र?
अब यहाँ हामीले भिडियो बनाउँदा बनाउँदै हजुरलाई कस्तो लाग्छ, नाग देवता जस्तो हामीले भिडियो खिच्दा खिच्दै अस्ति भिडियो बनाउँदै खेर्दै यहाँ पछाडि एउटा सर्प थोरै नाग देवता जस्तो देखिने, के उहाँले चाहिँ हामीले खिचेको भिडियोहरू उहाँको आत्मा अहिले पनि यतै घुमे जस्तो त्यस्तो केही लाग्छ हजुरलाई?
होइन, सायद हुनसक्छ। एउटा भनाइ पनि छ नि त, मान्छे मऱ्यो भने उहाँको सबै चिज जलाइएला होइन, तर उहाँको आत्मा मर्दैन भन्ने कुराहरू छ नि त। सायद उहाँको आत्माहरू भड्किरहेको होला, उहाँको आत्माहरू घुमिरहेको होला, अथवा उहाँको आत्मा चाहिँ सर्पको माध्यमबाट, नागदेवताको माध्यमबाट होइन, कुनै पशुपन्छीको माध्यमबाट चाहिँ उहाँको आत्मा चाहिँ भड्किरहेको, छिरिरहेको, अथवा उहाँलाई जुन जुन तरिकाले भनौँ न मिडियाबाट पनि उहाँकै लागि चाहिँ एउटा आवाज उठाइएको छ नि, त्यही तरिकाले पनि उहाँको चाहिँ आत्मा भड्केर चाहिँ यसरी फनफनी घुमिरहेको हो कि जस्तो चाहिँ मलाई लागेको छ।
अब के छ पछिल्लो समय नेपाली प्रोले डिप्रेसनको कुरा गर्यो भन्ने कुराहरू पनि धेरै आयो, केही कुराहरू उसले चाहिँ बयान बारम्बार बयान फेरेको छ अरे, यो विषयमा नि केही भनिदिनु न। उसले किन चाहिँ म डिप्रेसन भएर मारेँ भनिरहेछ? डिप्रेसन हुने मान्छेले कहीँ त्यो घुम्तीमा छानी छानी गरेर चाहिँ मार्न सक्छ श्रीमती, घुम्ती घुम्ती भेट्न सक्छ भन्ने कुरा पनि छ। हजुरलाई के लाग्छ, ऊ डिप्रेसनको शिकार थियो, उसले त्यसरी बयान फेर्न मिल्छ?
होइन, अब त्यो हुन पनि सक्छ नि। अब यो डिप्रेसनका कुराहरू भनेको ऊ उम्किनको लागि उसलाई कसैले सिकाइएको होला। यदि डिप्रेसनको चाहिँ ऊ शिकार छ भने म डिप्रेसनमा गएँ भनेर मुखले बोलेर हुन्छ र? होइन, अस्पतालको रिपोर्ट चाहिएला, डक्टरको रिपोर्ट चाहिएला, होइन? म डिप्रेसनमा गएँ, मसँग मलाई एन्जाइटिक भयो, मैले यसरी मारेँ भनेर मौखिक रूपमा दिँदाखेरि कसैले पत्याउँछ र? यदि ऊ डिप्रेसनमै थियो, डिप्रेसनको औषधि खाइरहेको थियो भने त्यो औषधिको त्यो हुन्छ नि, त्यो डक्टरले लेखेर दिएको रिपोर्टहरू, त्यो रिपोर्ट सार्वजनिक गरोस् न त उसले, होइन?
डिप्रेसन छ भने मान्छे काट्दै हिँड्ने, त्यसो भए मार्दै हिँड्ने होइन?
हो, त्यही त। तपाईँको डिप्रेसन भने ल एकछिनको लागि उदाहरणको लागि मलाई कोही मान्छेसँग रिस उठेको छ, मलाई डिप्रेसन छ भनेर गएर मैले छप्काइदिन मिल्यो? मिलेन नि, होइन? त्यो तरिकाले गर्दाखेरि यो एउटा उम्किने माध्यम मात्रै गरेको, उम्किने बहाना मात्रै गरेको बाटो मात्रै हो।
मलाई कान्छो छोरा देख्न मन लागेको छ, छिटो छोडिदेऊ भन्छ अरे। के कान्छो छोरा देख्नलाई उसलाई पठाइदिनु त, जेलबाट निकालिदिनु त, हजुरलाई के लाग्छ?
त्यस्ता हत्यारालाई जेलबाट निकाल्ने होइन कहिले पनि। वास्तवमा त्यस्ता हत्याराले जुन तरिकाले अहिले यो डिप्रेसनको कुरा गरिरहेछ, कान्छो छोराको माया लागिरहेछ भनिरहेछ, कान्छो छोरा देख्न मन लागिरहेछ भनिरहेछ नि, त्यसलाई यदि माया लाग्थ्यो भनेदेखि त्यही कान्छा छोराको आफ्नै आमा होइन, त्यही कान्छा छोरालाई जन्माउने त्यो आमा होइन, त्यसलाई किन मार्यो? यदि त्यस कान्छो छोराको माया थियो भनेदेखि होइन, छोराछोरीको माया लाग्थ्यो भने किन मार्यो त्यसले? त्यही भएर त्यो हत्यारालाई काहीँ पनि छोड्ने होइन, कुनै पनि बेलामा छोड्ने होइन। त्यो हत्यारालाई त जसरी घाँटी रेटी रेटी मारेको छ नि ईश्वरी भुजेलको, त्यसै गरी त्यसलाई पनि घाँटी रेटी रेटी सेरी सेरी नेपाली जनताले मार्नुपर्छ। त्यो कारबाही चाहिँ उसलाई गराउनुपर्छ, दिनुपर्छ।
अब के हजुरले जस्तै उहाँको त्यति ठुलो घर छ, कतै ऋणमा बनाएको भन्ने कुरा पनि छ, हजुरले के यो जानकारी केही पाउनु भएको छ?
सर के भन्नुभयो?
उहाँको घर बनाउँदा ऋण लागेको भन्ने कुरा, जस्तै प्रकाश भुजेलले म 50,000 रुपियाँ दिनु छ भनेर भनेका कुराहरू पनि सार्वजनिक भएका छन्।
ओहो ओहो,
त्यो घर केही ऋणमा भएको यताउता केही थाहा पाउनु भएको छ?
होइन, अब त्यो घरको कुराहरूमा चाहिँ मैले के भन्छु भने, यो ऋणको कुराहरूमा चाहिँ मैले के भन्छु भने, वास्तवमा जसरी झाँक्री प्रकाश भुजेलले मैले पनि मलाई दुःख परेको बेलामा मेरो बहिनीले, म जेलमा भएको बेलामा बहिनीले मलाई 50,000 रुपियाँ दिएको थियो, त्यो मैले फिर्ता गर्छु, तर अहिले यो वातावरण छैन होइन, जे परे पनि म मेरो भान्जा भान्जीलाई चाहिँ मैले सहयोग गर्छु, त्यो घर परिवारलाई मैले सहयोग गर्छु भनेर जसरी बोल्नुभयो, त्यो एउटा महानता हो।
र अर्को कुरा भनेको जसरी ईश्वरी भुजेल जीवित रहँदै गर्दाखेरि जसरी ऋणपानका कुराहरू हुन्छन् होइन, जसले ऋणपान लग्नु भएको छ ईश्वरी भुजेलसँग, जसले सापटी लग्नु भएको छ, त्यस्ता व्यक्तिहरूले चाहिँ बिचरा अहिले यो टुहुरा बालबालिकाको अनुहार हेरेर भए पनि होइन सबै पैसा फिर्ता गरिदिनु होला। किनभने उहाँको पढाइदेखि लिएर शिक्षादेखि लिएर होइन, रोजगारीदेखि लिएर तपाईँको उहाँको घर परिवार धान्नको लागि होइन, सबै कुराहरू गर्नको लागि उहाँहरूलाई एकदमै अप्ठ्यारो पर्छ। बिचरा त्यो जेठा छोराको पनि जागिर छैन, केही छैन। यो कुराहरूलाई मध्यनजर गरेर होइन त्यो बालबच्चा पनि आफ्नै बालबच्चा सम्झेर होइन तपाईँहरूले जसरी सापटी लिएर जानुभएको छ त्यो सापटीहरू सबै फिर्ता गरिदिए राम्रो हुन्थ्यो भन्न चाहन्छु।
यस्तो बेलामा लाने मान्छेले दिन नखोज्ने, लिने मान्छेले बढी च्याप्ने चलन पनि हुन्छ घर गाउँमा, यो सबै मान्छेको सोच हो। कसैले कसैसँग ईश्वरी भुजेलले ऋण लिनुभएको छ भने त्यो ऋण लिएको मान्छेलाई के मतलब ऋणी हुनुहुन्छ ईश्वरी भुजेल, कोही साहु छ ईश्वरी भुजेलको, ती साहुहरूलाई यो बेलामा के भन्नुहुन्छ हजुरले?
होइन, मैले चाहिँ यो बेलामा के भन्छु भने ठिक छ, हिजो दुःख पर्दा ईश्वरी भुजेलले आफ्नै छोराछोरीको लागि लिएको ऋण हो नि त त्यो त होइन। यदि तपाईँहरूबाट पनि ईश्वरी भुजेलले चाहिँ कुनै ऋण लिनुभएको छ भने, ऋण सापट लिनुभएको छ भने तपाईँबाट चाहिँ त्यस्तो व्यक्तिले चाहिँ गएर आफ्नो जुन छोराहरू छ होइन, जो उहाँ ईश्वरी भुजेलको परिवारहरू हुनुहुन्छ उहाँहरूसँग गएर एकचोटि समन्वय गर्नुहोस्। यो कुरा थियो, यसरी यसरी थियो, अहिले तत्कालै कुरा रूपमा चाहिँ उहाँहरूले दिन सक्नुहुन्न होइन, प्रमाण छ भने तपाईँको उहाँहरूले त्यो पैसा तपाईँलाई फिर्ता दिन सक्नुहुन्न होला।
प्रमाण छ भने तैपनि हैन।
तर केही यो अवस्था तपाईँहरूले बुझेर पनि केही समय पर्खेर एउटा समन्वयमा गएर चाहिँ के गर्दा बेस्ट हुन्छ भनेर समन्वय गर्दा बेस्ट हुन्छ यसमा चाहिँ।
अब यो बेला यत्रो भिडियोहरू पनि सार्वजनिक छ, तर कतैबाट पनि ईश्वरी भुजेलको दुईटा छोरालाई सहयोग आएको देखिया छैन, न उहाँहरूले सहयोग लिन नचाहेको, न सहयोगदाता नभेटिएको। हजुरलाई के लाग्छ?
होइन, यो कुरामा चाहिँ अब हामीले पनि ईश्वरी भुजेलको दिदीहरूसँग होइन कुराहरू गरेको थियौँ, उहाँहरूको परिवारहरूसँग कुरा गरेको थियौँ। कुरा गर्दै गर्दाखेरि अब उहाँहरूले सायद नचाहेको होला यो कुराहरू, अब सहयोग लिनको लागि कोहीबाट अन्यत्रबाट सहयोग लिन नमानेको जस्तो चाहिँ गर्यो। हाम्रो तर्फबाट चाहिँ यो परिवारलाई सहयोग गर्नुपर्छ भनेर हामीले पूर्ण रूपमा पहल गर्दै गर्दा उहाँहरूको परिवारले नै इन्कार गरेको चाहिँ जस्तो देखियो। भनेको चाहिँ उहाँहरूको परिवारले त्यो कसैको सहयोग हामी लिँदैनौँ, ऋण बोक्न चाहँदैनौँ भन्ने जस्तो कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ हामीले बुझेको छौँ।
हजुरलाई लाग्छ उहाँ नेपाल आर्मीको मान्छे कि नेपाल आर्मीभित्रबाट उहाँहरूको साथीबाट सरसापट केही गरेर चल्नु भएको थियो कि त्यस्तो केही कुराहरू थियो?
होइन, त्यो हुनसक्छ, अब त्यो मैले ठ्याक्कै बुझेको त छैन होइन, तर त्यो हुनसक्छ। किनभने कहिलेकाहीँ दुःख पिर पर्दाखेरि, दुःख मार्का पर्दाखेरि साथीहरूले पनि ईश्वरी भुजेलबाट लिनुभएको होला, अथवा ईश्वरी भुजेलले पनि अप्ठ्यारो साह्रो गाह्रो पर्दाखेरि सापटी भनेर लिनुभएको होला होइन, त्यो हुनसक्छ। अब सापटी लेनदेनका कुराहरू होला नि, तर मैले अघि भने नि त त्यस्ता लेनदेनका कुराहरू छन् भने एकचोटि सहमतिमा आएर होइन, सहमतिमा आएर चाहिँ कुराहरू गर्दा बेस्ट हुन्छ। सर्प आएर
ओहो, कतै ईश्वरी भुजेलको अस्ति पनि आउने आज पनि आउने, यो त अझ
होइन, यो जतिखेर हामीले यो ठाउँमा बसेर इन्टरभ्यू गऱ्यौँ त्यतिखेर सर्प आइरहेछ क्या,
किन होला यो ईश्वरी भुजेलकै आत्मा कतै दौडिरहेको त छैन होला है?
हुनसक्छ, त्यो पनि हुनसक्छ, किनभने हामी घर छेउमै छौँ होइन, त्यो पनि हुनसक्छ।
अब हजुरले एउटा कुरा गर्नुभएको थियो जुन गम्भीर कुरा छ, ईश्वरी भुजेलको दुईटा छोरालाई घरमै राखेर पढ्न पढाउनको लागि सुरक्षाकर्मीको नितान्त आवश्यक हुन्छ, सुरक्षा घेरामा हुन्छ भन्ने, यो होला, यो आउने दिनमा होला के होला?
हो हो, होइन, यो नेपाल सरकारले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ। र यो विषयमा चाहिँ तपाईँको सिङ्गो नेपाल आर्मी सङ्गठनले नै बोल्नुपर्ने कुराहरू हो। वास्तवमा भन्ने हो भने सिङ्गो अहिले यो जुन अमानवीय हिसाबले जुन हत्या गर्यो नि होइन, जेठा छोरालाई मार्नको लागि सुपारी दियो भन्ने कुराहरू थियो नि होइन, त्यो कुराहरूले गर्दाखेरि अझै पनि उहाँहरूको ईश्वरी भुजेलको छोराहरू चाहिँ होइन, छोराहरू असुरक्षित छ, उहाँहरूको परिवार असुरक्षित छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ के थाहा भोलिको दिनमा तपाईँको त्यो हिजो सुपारी दिने मान्छेले आज आएर चाहिँ तपाईँको ज्यान मारिदिन सक्ला कि होइन, उसले पनि मौका हेरेर बसेको हुनसक्छ नि त होइन। तपाईँको के भन्छ आफ्नो नाति नातिना चाहिँ त्यसरी आफ्नो बुहारीको त्यसरी हत्या हुँदै गर्दा नाति नातिना भेट्न नआउने र आफ्नो छोरालाई जेल हालिस् भनेर तपाईँको ईर्ष्या लिएर चाहिँ तपाईँको रिसराग लिएर यो नेपाली ब्रोको आफन्तहरू त बसिरहेको होला नि त, हुनसक्छ नि यो कुराहरू
नेपाली ब्रोको नि आफन्त होला नि यस्ता हत्याराको?
होइन। हत्याराको हुन सक्ला, भइदिएको थियो भने त आउँथ्यो होला, भेट्थ्यो होला यस्तो दुःखको बेलामा होइन, के थाहा हुन सक्ला नहुन पनि सक्ला। तर यदि भएको खण्डमा त तपाईँको भोलि मेरो छोरालाई लगेर चाहिँ जेलमा राख्ने, तिमीहरूको यस्तो उस्तो भनेर दायाँ बायाँ गरेर रिसराग राखेर आएर तपाईँको हत्या पनि हुनसक्छ, त्यहाँ झैझगडा पनि हुनसक्छ। त्यो हिसाबले गर्दा ती दुईटा नाबालकको चाहिँ नेपाल सरकारबाटै सुरक्षा तोकिनुपर्छ र सिङ्गो नेपाली सेनाबाट चाहिँ तपाईँको हेराफेरी गर्नुपर्छ। यो कुरामा चाहिँ सुरक्षित ठाउँमा लगेर राख्नु पर्यो अथवा सुरक्षाको घेराभित्र राखिनु पर्यो। यो कुरा बारम्बार उठाइरहेको छु मैले।
अब आज बितेको 16-17 दिन भइसक्यो, पोस्टमार्टम रिपोर्ट अहिलेसम्म सार्वजनिक भएको छैन।
हो,
के पोस्टमार्टम रिपोर्टमा कतै नेपाली ब्रोले हत्या नगरेको भेटियो भने के हुन्छ?
होइन, त्यो त असम्भव हो, किनभने सिसी क्यामेरा नै बाहिर निस्किसकेको छ। त्यो होइन भन्ने चाहिँ यो चाहिँ अलग कुरा भयो होइन। सिसी क्यामेरा नै अब तपाईँको प्रहरीको उसमा छ, निगरानीमा छ।
निगरानीमा छ।
अब त्यो भइसके पछाडि केही सिसी क्यामेराहरू फुटेजहरू त बाहिर पनि निस्केका छन्, हो हो भेटिएको कुराहरू छ।
घटनास्थलबाट धारिलो हतियार पनि भेटिएको कुरा छ होइन?
त्यो हिसाबले गर्दाखेरि चाहिँ हत्या गरेको होइन भन्ने चाहिँ पुष्टि हुन गाह्रो छ होइन। अब यो पोस्टमार्टम रिपोर्ट जसरी टिचिङ हस्पिटलले चाहिँ तपाईँको पोस्टमार्टम रिपोर्ट अब हुनसक्छ, प्रहरी प्रशासन अथवा घर परिवारको एउटा भनौँ न मिलेमत्तोमा होइन अथवा सरसल्लाहमा त्यो कुराहरू चाहिँ तपाईँको बाहिर लिक नगर्ने भन्ने कुराहरू चाहिँ हो कि हुनसक्छ। यो कुराहरू पनि
के छ पोस्टमार्टम रिपोर्टमा उसको प्रेमिका प्रतिमा आचार्य कि प्रतिभा आचार्य, ए प्रतीक्षा आचार्य र त्यो अर्को पूजन थापा कि के भन्ने अर्को नाम जोडिएको एकजना हुन्छ, उहाँहरूको पनि केही देखाउला कि हात देखाउला कि नदेखाउला पोस्टमार्टम रिपोर्टले?
प्रतीक्षा आचार्य पोस्टमार्टम रिपोर्टमा अब त्यस्तो खालको त नदेखिएला सायद सिसी क्यामेरामा हेर्दै गर्दाखेरि होइन। अब त्यो विषयमा चाहिँ मैले अहिले बोल्न पनि मिलेन होइन। अब हात रह्यो रहेन भन्ने कुरा, किनभने सिसी क्यामेरा बकाइदा त्यहाँनिर देखिराखेको अवस्था छ। त्यो पनि हुनसक्छ कि बाहिर कतै कुटपिट गरेर अथवा त्यहाँनिर गएर चाहिँ ढुकिराखेको अथवा त्यहाँनिर चाहिँ तपाईँको योजनाबद्ध तरिकाले गरेको अथवा उहाँको जुन अहिले भनिन्छ नि के भन्छ त्यो जतिजना जेलमा अहिले बस्नुभएको छ नि उहाँहरूले तपाईँको कुनै ठाउँबाट सूचना प्रवाह गरिदिएको हो कि होइन, त्यो सूचना प्रवाह गरिदिएर चाहिँ तपाईँको रेडी पोजिसनमा नेपाली ब्रो चाहिँ रेडी पोजिसनमा बसेको छ कि भनेर निगरानीमा चाहिँ लगेको हो। तर यो पोस्टमार्टम रिपोर्टमा तपाईँको त्यो नै आउँछ नै, तिनीहरूको संलग्नता नै छ अथवा तिनीहरूले पनि हात लगाएका छन् अथवा मारेको छ भन्ने कुराहरू चाहिँ यो नआउला सायद।
कतै यो जुन धारिलो हतियार चक्कु भनेको छ त्यो कतै उनको प्रेमिकाले किनेको हुन सक्ने आशंका कतिको लाग्छ हजुरलाई?
अब आशंका त हुनसक्छ, काहीँ कतैबाट ल्याइदिएर ल है यस्तो गर यो गर भनेको हुनसक्छ। त्यो चाहिँ
त्यही त, श्रीमती मार अनि मात्रै म
त्यो चाहिँ सम्भावना छ, सम्भावना छ।
श्रीमती मार अनि मात्रै तँसँग बिहा गर्छु भन्ने जस्ता कुराहरू के के आएका पनि थिए नि सामाजिक सञ्जालमा।
हो हो हजुर हो। त्यो सामाजिक सञ्जालमा त्यसरी आउँदै गर्दा
आज एउटा आइमाई एउटा छोरी मान्छे अर्को छोरी मान्छेलाई किन यति धेरै भारी पर्यो? वयसको कारण, मायाको कारण, के कारण?
यो पैसाको कारण पनि हो होइन, र पैसाको कारण पनि हो, दुइटै कारण हुनसक्छ। यो कुरा चाहिँ एउटा छोरी मान्छेमाथि अर्को छोरी मान्छे चाहिँ हाबी हुनमा तपाईँको
बोल्नुहुन्न क्या उजा।
एउटा पैसाको कारण अर्को पैसाको कारण पनि हुनसक्छ, दुइटै हुनसक्छ यसमा चाहिँ।
अब हामीले बारम्बार भनिरहेको कुरा छ, माग त हजुरले पनि धेरै पटक गरिरहनु भएको छ, अझै पनि भनिदिनुहोस् कि के माग छ नेपाली ब्रोलाई, अझै पनि कस्तो कानुन ल्याएर के सजाय भइदियो अझ खुसी हुने हजुरलाई चाहन्छु।
होइन मैले चाहिँ
अब हजुरले कहिलेकाहीँ भन्दै हुनुहुन्थ्यो दिनका दिन नङमा
हो हो
थम्पिङ कोचेर सलाई लगाएर त्यसलाई चाहिँ सक्दो टर्चर the त्यसलाई थुनामा राखेर मार्नुपर्छ भन्ने धेरै कुराहरू छन्। कसरी चाहिँ त्यसलाई के गर्नुपर्छ जेलभित्र भयो भने कस्तो सजायको माग गर्नुहुन्छ?
हो, मैले यही कुरा तपाईँलाई भन्दै थिएँ होइन, अस्तिदेखि मैले बारम्बार यही कुरा उठाइरहेको छु। तपाईँको यस्ता हत्यारालाई यो जुन हत्या गरेको छ, क्रूर तरिकाले जसले हत्या गरेको छ नि यो नेपाली ब्रो, यसलाई तपाईँको त्यो जेलभित्र पनि खान दिनु भएन सबैभन्दा सुरुमा, यसलाई तडपाउनु पर्यो। अर्को कुरा यसलाई दिनका दिन कोर्रा हान्नु पर्यो, किनभने नेपालमा तपाईँको यो फाँसीको सजाय त छैन होइन, अथवा कानुन संशोधन गरेर तपाईँको चाहिँ फाँसीको सजाय पनि ल्याउनु पर्यो र फर्स्ट चाहिँ नेपाली ब्रोबाटै तपाईँको फाँसीको सजाय खुल्ला मञ्चमा राखेर दिनु पर्यो। अर्को कुरा बारम्बार यसलाई कोर्रा हान्नु पर्यो र अर्को यसलाई नङसुली लगाउने भन्छ क्या होइन, सानो सानो सियोले नङभित्र खोपेर होइन त्यसलाई नुन खोर्सानी हालेर होइन बाहिरबाट हल्का आगोले पोल्दै पोल्दै तपाईँको यस्ता यस्ता टर्चरहरू चाहिँ यसलाई दिनुपर्छ।
बाहिरबाट
जसरी तपाईँको त्यो श्रीमती मार्दाखेरि त्यो श्रीमतीलाई जति पीडा भएको थियो नि त्योभन्दा ज्यादा पीडा यसलाई दिनुपर्छ जेलभित्रै। र जेलभित्र नेपाल सरकारलाई मैले के भन्न चाहन्छु भने यस्ता हत्यारालाई पख्नु न, यस्ता हत्यारालाई नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने यस्ता हत्यारालाई जेलभित्र थुनेर बन्दुक बाहिरबाट बोकेर सुरक्षाको घेराभित्र नराखियोस्, बुझ्नुभयो नि होइन?
के भने करेन्ट नै लगाउने कि के छ?
यस्ता हत्यारालाई जेलभित्र राखेर जेल बाहिरबाट नेपाल प्रहरीले बन्दुकसहितको सुरक्षाको घेराभित्र नराखियोस्। यस्तालाई दिनदिनै टर्चर दियोस्, दिनदिनै तपाईँको कोर्रा हानियोस्, दिनदिनै तपाईँको नङसुली गरियोस् र संविधान संशोधन गरेर चाहिँ तपाईँको नेपालमा यो नेपाली ब्रोबाटै पहिलो फाँसीको चाहिँ सजाय बनाइयोस् भन्न चाहन्छु।
म भिडियोको नितान्त अन्त्यमा छु। अन्त्यमा ईश्वरी भुजेलको शुभचिन्तक आफन्तहरूमा लाई के सन्देश छ भन्नुहोस् अनि छुट्टिन्छ।
होइन, उहाँहरूलाई मैले भन्दैछु, अब आज जन्मदिन होइन, कति खुसी बनाउन मन थियो होला, केक ल्याएर रमाइलो गर्न मन थियो होला, कति नाचगान गर्न मन थियो होला, कति गफगाफ गर्न मन थियो होला। तर आज जसको हत्या भयो होइन, एउटा छोरीको हत्या भएको छ, एउटा चेलीको हत्या भएको छ, एउटा तपाईँको दिदीबहिनीको हत्या भएको छ होइन, कसैको आमाको हत्या भएको छ। अब आजको जन्मदिनको शुभकामना आमा, जन्मदिनको शुभकामना छोरी, जन्मदिनको शुभकामना दिदी अथवा बहिनी भन्ने सट्टामा हार्दिक श्रद्धाञ्जली भन्नुपर्दा त्यो परिवारमा के बितेको होला, बिचरा त्यो नाबालक छोराहरूमा के बितेको होला, यो बुझ्नुपर्छ, जरुरी छ। र मैले उहाँहरूको परिवारलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू नआत्तिनुहोस्, नहडबडाउनुहोस्, एकदम राम्रोसँग अगाडि बढ्नु भएको छ। यो हत्यारालाई फाँसीको सजाय दिलाउनै पर्छ। यो हत्यारालाई जहाँबाट भए पनि तपाईँको कडाभन्दा कडा सजाय हुनैपर्छ। तपाईँहरू नआत्तिनु होला, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी पछाडि छौँ, टेन्सन गर्नु पर्दैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
धन्यवाद।